नमस्कार, म आज तपाईहरुलाई समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोणहरू बराबर हुन्छन् भन्ने कुरा कसरी देखाउन सकिन्छ त्यसको लागि एउटा सानो भिडियो बनाएर देखाउन गइरहेको छु। कृपया ध्यान दिएर यहाँ हेरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तपाईहरु लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने मलाई पक्कै पनि हौसला मिल्नेछ। आउनुहोस् भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले यो जियोजेब्रा मैले ओपन गरेँ। जियोजेब्राको ग्राफिक्समा गएँ। मैले यसलाई यसरी राखेँ, यो पार्टिसन गराएँ। यसरी काम गर्न सजिलो होस् भनेर यो चाहिँ टुल्सहरूलाई, आइकन टुल्सहरू छ, यो आइकन टुल्सहरूलाई मैले देखिने गरी राखेँ। यसलाई चाहिँ नि पहिला सुरुमा मुभ टुल भन्छ। यो मुभ टुल भयो, यो भित्र मुभ छ। त्यसै यसलाई चाहिँ पोइन्ट टुल भन्छ, पोइन्ट छ, पोइन्ट अब्जेक्ट भयो, यी कुरा विभिन्न कुराहरू छ। त्यसै गरी यो लाइन टुल भयो, यो पर्पेन्डिकुलर टुल भयो, ट्रायङ्गुलर पोलिगन टुल भयो, यी विभिन्न टुलहरू छन्। 11वटा टुलहरू छन्। हामी यी 11वटा टुलहरू प्रयोग गरेर हामीले सबैभन्दा एकान्तर कोणहरू बराबर हुन्छन् भनेर हामी देखाउन गइरहेछौँ। यसको लागि सबैभन्दा पहिले के गरौँ भने यसमा चाहिँ यो ग्राफमा एकान्तर कोणहरू खिचौँ। सबैभन्दा पहिले मैले लाइन यहाँ चाहिँ लाइन टुलमा गएर एकान्तर दुईटा लाइन समान्तर रेखाहरूलाई खिचेँ, जस्तो मैले खिचेँ र यो दुईटा रेखालाई एउटा ट्रान्सभर्सल लाइनले पनि काटेँ। अब यति गरिसकेपछि मुभ टुलमा जाने, मुभ टुलमा गएर हामीले मुभ गऱ्यौँ। यो गर्दाखेरि अब यो केही पनि यताउता केही पनि हुँदैन, यो हल्लिँदैन, यो हामी सार्न पनि सक्छौँ, तर चाहिँ यो बिग्रन चाहिँ बिग्रिँदैन। अब यसमा चाहिँ हामीलाई त सर्कुलर एङ्गल चाहिन्छ, यहाँ एङ्गल बनाउनु पर्नेछ। अब एङ्गल गर्नको लागि हामीले एउटा ट्रायङ्गल टुल, यहाँ चाहिँ नि हाम्रो सर्कुलर टुल छ। सर्कुलर टुलभित्र हामीले एउटा सर्कल निश्चित रेडियस भएको एउटा सर्कल लिन्छौँ। चुज गरेँ मैले। रेडियस यहाँ मैले 1 सेन्टिमिटरको रेडियस भएको एउटा सर्कल बनाएँ। त्यस्तै गरी यो बिन्दुमा पनि 1 सेन्टिमिटर भएको रेडियस भएको एउटा सर्कल बनाएँ। मैले दुईवटा सर्कल बनाएँ। अब फेरि मुभ टुलमा गएँ। मुभ टुलमा गएँ। यसमा मुभ टुलमा गइसकेपछि मैले यहाँ इन्टरसेक्टिङ पोइन्टबाट यो दुईवटा पोइन्ट यहाँ कट गरेँ। जस्तै यो कट भयो, दुईवटा पोइन्ट यो लगेँ यो सर्कलबाट। फेरि मुभ टुलमा गएँ। अब यसलाई मुभ टुलमा गइसकेपछि हामीलाई चाहिने यो चाहिने राइट क्लिक गरेँ, यसलाई छोएर अनि सो अब्जेक्ट गर्ने बित्तिकै यो हट्छ। यता पनि राइट क्लिक गरेँ, तलको सर्कलमा राइट क्लिक गरेँ र सो अब्जेक्ट गर्ने बित्तिकै यो हट्छ। अब हामीले यहाँनिर फेरि मुभ टुलमा जान्छौँ र यसलाई चाहिँ हटाउँ भन्यो भने पनि हटाउन सकिन्छ। जस्तो यो अब्जेक्ट जस्तो एच छ, यसलाई पनि राइट क्लिक गर्ने बित्तिकै यो राइट क्लिक गरेँ, राइट क्लिक गरेर सो लेभल गर्ने बित्तिकै एच हट्यो। जस्तै यो जी पनि राइट क्लिक गरेर ल हेर्नुहोस् त, जीलाई सिलेक्ट गरेर मानेन, यहाँ एच छ, यसलाई मैले सारेँ। यो के पोइन्ट छ, के पनि सारेँ। यो एचलाई मैले हटाइदिएँ, सो लेभल गरेँ एफलाई। यो जेलाई पनि हटाइदिएँ, सो लेभल गरेँ। यहाँ जे छ, जेलाई मैले अलिकति देखिने गरी राखेँ। यो एम छ, एमलाई पनि मैले देखिने गरी राखेँ। अब मुभ टुलमा गएँ। मुभ टुलमा गएर म फेरि अरू ठाउँमा जाने हो। मुभ टुल गइसकेपछि मैले के गर्छु भने सर्कुलर आर्क लिनुपर्नेछ। यहाँ चाहिँ नि सर्कुलर आर्क, यहाँ चाहिँ सर्कुलर सेक्टर लिने, सर्कुलर सेक्टरलाई चुज गरेँ। अब सर्कुलर सेक्टरलाई मैले लगेर यहाँ एङ्गल बनाउनु पर्यो। यहाँ एङ्गल, एउटा एङ्गल बन्यो। त्यसपछि फेरि हाम्रो अर्को यो पनि एङ्गल बन्यो, हेर्नु देख्नु भएको छ होइन त। अब फेरि एङ्गल बनाइसकेपछि मैले चाहिँ मुभ टुलमा गएँ। मुभ टुलमा गएर हात धुने जस्तो काम गरेँ। अब त्यहाँ गएर मात्रै अन्यत्र जान्छु म। अब यसलाई यो भयो। अब के गर्छु भने मलाई चाहिँ यो एङ्गल, जस्तो एङ्गल एमएचएल र एलजीएलके चाहिँ नि बराबर देखाउनु छ, त्यो भयो भने मात्रै एकान्तर कोण बराबर हुन्छन् भन्ने देखाउँछ। त्यसको लागि मैले के गर्छु भने मुभ टुलमा जान्छु। मुभ टुलमा गएर यसको मिड पोइन्ट पत्ता लगाउँछु। एच र जीको मिड पोइन्ट पत्ता लगाउँछु, जसको मिड पोइन्ट एन आयो। अब फेरि मुभ टुलमा जान्छु र यो एन पोइन्ट जो मिड पोइन्ट हो, मिड पोइन्ट लेखेँ। अब मलाई फेरि के गर्नु छ भने यहाँनिर हेर्नुहोस्, यहाँ मुभ टुलमा गएर मैले एउटा स्लाइडर गराउँछु। स्लाइडर टुल्समा गएर यहाँ स्लाइडरमा जान्छु अनि स्लाइडरमा सिलेक्ट गर्छु। स्लाइडरमा एङ्गल सिलेक्ट गर्छु, नम्बर नभएर अल्फा एङ्गल बन्छ। र यसको स्लाइडर मिनिमम 0 र म्याक्सिमम 360 नभएर म्याक्सिमम हाम्रो 180 गर्छु। र इन्टर स्मल इन्क्रिमेन्टलाई मैले 1 डिग्री नै राखेँ, यसलाई ओके गरिदिएँ। ल ओके, हाम्रो स्लाइडर पनि बन्यो। यहाँ हाम्रो स्लाइडर पनि देखिया छ। यसलाई म मुभ टुलमा गएर अलिकति देखाउँछु स्लाइडर भएको, हेर्नुहोस् है। हाम्रो यो अलिकति देखिन्छ। अब मैले यहाँनिर यो कोणलाई जस्तो एमएचएल कोणलाई एमएचएल कोणलाई जीएलकेमा लगेर ओभरल्यापिङ गर्ने भने यो कुना र यो कुना बराबर छ भन्ने देखिन्छ। जबकि यो कोण र यो कोण बराबर भयो भने बल्ल अल्टरनेट एकान्तर कोण बराबर रहेछन् भन्ने देखिन्छ। एकान्तर कोणको परिभाषा नै के हो भने ट्रान्सभर्सल लाइनको दुईतिर र प्यारलल लाइनको भित्रतिर विपरीत, हैन, ट्रान्सभर्सलको लाइनको विपरीत साइडमा र प्यारलल लाइनको भित्रतिर परेका कोणहरू के हुन् त एकान्तर कोण हुन् भन्ने देखाउँछ। र एकान्तर कोण हुन् भन्ने भनाइलाई चाहिँ प्रमाणित गर्नु छ। अब मैले के गर्दैछु भने अब मूल यहाँ गएँ, मुभ टुलमा गएँ। अब यो कलर पनि हामीले ल्याउन सक्छौँ। यो कलर अब यसमा अब्जेक्ट पर्फर्म गरेर हामी यहाँ कलर बनाउँदैछौँ। कलर चुज गर्छौँ। कलर चाहिँ नि हामीले यसलाई रेड गऱ्यौँ। यसको रेडको मात्रा बढाइदिन्छौँ। यहाँ हेर्नुहोस् त बढ्यो रेड। ल यो कलर पनि भयो। अब फेरि हामी यसैलाई माथि पनि जान्छौँ। यो मुभ टुलमै छौँ। मुभ टुलमा गएर फेरि यो कलर छान्छौँ। योलाई चाहिँ नि फरक कलर गराइदिन्छौँ। राइट क्लिक गर्छौँ। राइट क्लिक गर्ने बित्तिकै यहाँ अब्जेक्ट प्रोपर्टिजमा जान्छौँ।
अब्जेक्ट प्रोपर्टीमा गएर कलर देखिन्छ। कलर मैले निलो कलर छाने र यसलाई मैले बढाइदिन्छु। ल हेर्नुहोस् बढ्यो होइन। अब एकान्तर कोणका चाहिँ नि मैले एउटा रेड कलर गरिदिएँ, एउटा ब्लू निलो कलर गरिदिएको छु। अब मैले यसलाई चाहिँ के गरिदिनु छ भने ओभरल्याप गर्नु छ। अब ओभरल्याप गर्नको लागि मैले फेरि मुभ टुलमा गएर यसको ओभरल्याप गर्नु छ। ओभरल्याप गर्नलाई पहिला सुरुमा यहाँनिर रिफ्लेक्ट गर्नु पर्यो। रिफ्लेक्ट गर्दाखेरि रोटेट अराउन्ड अ पोइन्टमा रोटेट गरौँ त। रोटेट गर्दाखेरि जस्तो पोइन्ट लिएँ, पोइन्ट लिइसकेपछि बिन्दु लिएँ। अब यो हामीले अघि बनाएको स्लाइडर अल्फा स्लाइडर ल्याएको थियौँ, त्यस कारण यसलाई 45 डिग्री भएर अल्टा प्लस अल्फा गरिदिउँ। यो अल्फा रोटेट गरेँ। ल हेर्नुहोस्, अब मैले यो अहिले जिरोमा छ। अब मैले यसलाई रोटेट गर्दै गर्दाखेरि हेर्नुहोस् त यहाँ चाहिँ नि आएर बस्यो भन्न खोजेँ। अब यहाँ अझै देखिरहेको छैन, म चाहिँ नि यहाँ अलिकति यता सारेँ देखाउँछु। यो चाहिँ नि मुभ टुलमा गएर मैले यसलाई देखाउँछु। अब यसको चाहिँ मुभ टुलमा जान्छु म, सबै चाहिने उहरू हटाइदिन्छु। यो मानहरू, मान सो के हटाइदिएँ, जे पनि जी पनि हटाइदिएँ, एन पनि हटाइदिएँ, मलाई यो चाहिन्न, यी पनि हटाइदिन्छु, सबै सो लेभल गरिदिन्छु। अनि त्यसपछि यहाँ यो गर्दै जाँदाखेरि यो के पनि हटाइदिन्छु म, जति पनि मानहरू छन् त्यो सबै हटाइदिन सक्छु म, हटाइदिन्छु। र जस्तो यो बिन्दु छ, यो बिन्दु पनि अब मैले हटाइदिन्छु। यो बिन्दु पनि किन काम छ र होइन। हटाउँदाखेरि कसरी हटाउने भने राइट क्लिक गर्ने, अनि यो जसलाई हटाउनु पर्ने हो त्यसमा राइट क्लिक टच गरेर राइट क्लिक गर्ने अनि हट्छ है। ल हेर्नुहोस्, कन्ट्रोल जेड गरिदिने, यस्तो केस आयो भने यहाँ चाहिँ नि। ल मैले सबै हटाएँ। अब हेर्नुहोस् है, अब हटाउँदै गर्दाखेरि अब के भयो त, अब हेरौँ है यहाँ यो मुभ टुललाई चाहिँ नि मैले के गरेँ, हटाएँ। ल यसलाई मैले अलिकति वर सारेँ। ल हेर्नुहोस् है, अब मैले बनाएको हेर्नुहोस् है, अहिले त चाहिँ एकान्तर कोण भनेर यहाँ राखिदिएको छ दुईवटा, एउटा रातोमा छ एउटा निलोमा छ। मैले यसलाई यो रातो कोणलाई चाहिँ कहाँ माथि लैजान्छु हेर्नुहुन्छ है। ल हेर्नुहोस् है, ल पहिले मैले यसलाई सिलेक्ट गरेँ, अब यसलाई चाहिँ माथि लैजाऊँ है त। ल हेर्नुहोस् है, ल मिल्यो होइन त, कि मिलेन फेरि हेर्नुहोस् है। ल हेर्नुहोस् एकान्तर कोण, यो कुना रातो कुना कहाँ गएर बस्यो त हेर्नुहोस् त ठ्याक्कै। यसकारण यो बराबर छ हेर्नुहोस् है, यो कुना नै माथि गएर के गरिदियो, बसिदियो। बस्नुको अर्थ के भयो त, अझै चाहिँ क्लियरसँग तपाईँले देख्नुभएको छैन, म यसलाई अझै वर सार्छु। ल हेर्नुहोस्, अब अहिले आफ्नो ठाउँमा छ हैन। म चाहिँ नि यी हेर्नुहोस्, यो कुनालाई चाहिँ नि मैले कहाँ लगेँ, माथि लगेर राखिदिएँ। यसरी चाहिँ नि एकान्तर कोणहरू के हुन्छन् त, बराबर हुन्छन् भनेर देखाउन सकिने भयो। यो अहिले को को लाइन पार्लेल छन् त भन्दाखेरि एउटा बी लाइन यहाँनिर, अब बी यहाँ नाम दिउँ, एबी लाइन र सिडी लाइनहरू एकअर्कामा पार्लेल छन्। अनि इएफ चाहिँ नि के छ, ट्रान्सभर्स लाइन हो। त्यहाँ बनेका कोणहरू छन् नि, ट्रान्सभर्स लाइनको दुवैतिर परेका र पार्लेल लाइनको भित्रतिर परेका जो कोणा छन् तिनीहरू एकान्तर कोण हुन्। अब यी एकान्तर कोणहरू के हुन्छन् त, बराबर हुन्छन् भनेर विद्यार्थी सजिलै देख्न सक्ने, मजासँग हेर्न पाउने भए। हेर्नुहोस् हो, यति मजासँग। अघि मैले कुनाको नाम राखेको थिएँ, अहिले कलरले गर्दाखेरि ती कुनाका नामहरू हटाइदिएर अब यो रातो कलर भएको कुनालाई माथि लगेर हरियो कुनामा लगेर ओभरल्याप भयो। त्यसमा बराबर छन् भन्ने कुरा यहाँ विद्यार्थीले सजिलै देख्न पाउने भए। यसरी एक समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोणहरू बराबर हुन्छन् भनेर देखाउन सकिन्छ। हवस् त आजलाई यति। धेरै धेरै भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार। फेरि यस्तै भिडियोहरू ल्याएर तपाईँ माझ उपस्थित हुनेछु। आजलाई बाई बाई।